सचिव म्याम, एकजना दुलहाको बुवाले मलाई फोन गर्नुभएको थियो।
हजुर सर। हजुर।
उहाँको समस्या जस्तै अरूको पनि समस्या होला र यो भिडियो सुनेर उहाँहरूलाई चाहिँ नि सहज होस् भनेर हामीले यो भिडियो बनाउन खोजेको। उहाँको समस्या कस्तो दर्शाउनु भयो भने हामीले छोराको विवाह सामाजिक परम्परा अनुसार गर्यौँ र केही समय उहाँहरू छोरा बुहारीसँगै बस्नुभयो अनि त्यसपछि बुहारीको बच्चा पनि जन्म्यो र छोरा चाहिँ विदेश गइहाल्यो।
हजुर।
विदेश गइसकेपछि ऊ चाहिँ नि लामो समयसम्म विदेश बस्नुपर्ने भयो र आउन टाइम पाइरहेको छैन। अनि यता चाहिँ नि विवाह दर्ता गर्नुपर्ने बुहारीले भनिसकेपछि छोराले पनि ल हुन्छ विवाह दर्ता बन्छ भने वडा कार्यालयमा गएर बनाइदिनुहोस् भन्ने कुरा गर्नुभयो। अब दुलहा विदेशमा अनि दुलही यता चाहिँ नि गाउँमा भएको बेलामा यस्तो अवस्थामा विवाह दर्ता गर्दाखेरि के प्रक्रिया अपनाउन सकिन्छ?
हजुर। धन्यवाद सर। विवाह दर्ता हाम्रो प्रक्रिया भनेको त नर्मली हामीले दुलाहा दुलहीकै उपस्थितिमा नै गराउँछौँ होइन सर। अब कुनै चाहिँ सटिक कन्डिसनहरू हुनसक्छ, उनीहरूको विवाह त 20 वर्ष पुरा भएर नै भएको छ होला नि होइन?
उमेर पुगेर।
ए त्यसो भए सन्तान पनि भइसकेको अवस्था हो।
हजुर,
त्यसो भएपछि उनी अब कुन देशमा छन् त्यो देशमा स्थित हाम्रो नेपाली राजदूतावासबाट चाहिँ एउटा अधिकृत वारिसनामा भन्ने पत्र हजुर, त्यो पत्र चाहिँ हामीसँग आइपुग्यो भने श्रीमान नभएको अवस्थामा पनि हामीले चाहिँ विवाह दर्ता गर्न मिल्छ सर।
वारिसनामा ए ए जुन देशमा छन् त्यही देशमा राजदूतावासमा गएर।
हजुर, श्रीमान, हजुर, त्यहाँबाट एउटा अधिकृत वारिसनामा भन्ने बनाउन मिल्छ। त्यो पत्र बनाइसकेपछि चाहिँ त्यो पत्रसहित अब दुलै स्वयं आफै उपस्थित हुनुभयो भने पनि हामीले विवाह दर्ता गर्न चाहिँ मिल्छ। त्यस्तो खासै गाह्रो चाहिँ छैन यो प्रक्रिया।
अनि जस्तै यता दुलही र दुलहाको बुवा आमा आएर विवाह दर्ता त्यसरी गर्न मिल्दैन वारिसनामा बिना।
हजुर सर, अब नर्मल्ली हामीले विवाह दर्ता एकजना दुलाहा र दुलै बीच गर्ने, विवाह दर्ता गर्ने भनेको नै दुलाहा र दुलैको उपस्थितिमा गर्नुपर्ने हो सर होइन।
जाने।
अब उहाँहरूको बुवा आमाको तर्फबाट मेरो बुहारी हो, मेरो छोरा हो, ती कुराहरू त आउला। नभए नर्मली हामीले यथार्थमा विवाह भएको हो कि होइन भन्नको लागि चाहिँ अब बुवाहरू साक्षी हुनुहुन्छ, ठिक छ, तर दर्ता प्रक्रियामा जाँदाखेरि चाहिँ हामीले स्वयं दुलाहा दुलैको उपस्थिति नै आवश्यकता हुने हुँदा चाहिँ कुनै एकजना विदेशमा रहेको अवस्थामा जुन देशमा अब त्यो विदेश स्थित नेपाली राजदूतावास नियोगबाट चाहिँ प्रमाणित एउटा अधिकृत वारिसनामाको पत्र आयो भने चाहिँ हामीले नीतिगत हिसाबमा चाहिँ विवाह दर्ता गरिदिन सकिन्छ।